हेलो, नमस्ते, फेरि
नमस्ते।
नमस्ते।
पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामीले लिएर आएका छौँ बङ्गुरको मासुको हड्डीको है, हड्डीको झोल, साग आलु अनि पोलेको
भटमास साँधेको, भटमास साँधेको त हो नि, होइन? साँधेको अचार।
साँधेको पोलेको त्यही अचारमा साँधेको पिरो छ एकदम। साग आलु यहीँ छ।
खायौँ त।
ल ल ओहो, इन्जोय गरिदिनु होला।
हामी सुरु गरेँ, तपाईँहरू हेरेर इन्जोय गरिदिनु होला है त।
आज मेरो भदैनी चाहिँ
नुनु गऱ्यो, सुत्या त्यही भएर।
सुतेको छ, अनि त्यही भएर हामी चाहिँ खाने बेलामा ठ्याक्कै सुत्यो अनि खाइहालेको।
टेस्टी भएछ।
हाल्ने झोल।
तिमी हाल, म हाल्छु।
म आफै हाल्छु कि तपाईँहरूले खानु? मासु नहालेर खानु न।
मासु नै हाल। अनि के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला।
हाम्रो च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्।
घन्टी टिङ टिङ टिङ
सब्सक्राइब गरिसकेपछि बेल आइकन थिच्न नभुल्नु होला, ताकि हाम्रो नयाँ भिडियोहरू अपलोड भयो भने हजुरहरूलाई नोटिफिकेसन आउँछ नि त।
टिङ टिङ गरेर नि। ओहो, हड्डी कति ठुलो रहेछ यो त। हड्डी कत्रो ठुलो रहेछ, त्यतिकै राखेको त।
पिरो।
तातो।
दाल पिरो, तरकारी पिरो, सबै पिरो, के अरे के तातो कसरी खानु?
तातो पनि छ है। हामी अब खान सुरु गर्छौँ, हजुरहरू इन्जोय गरिदिनु होला। हड्डी भएको चाहिँ मिठो हुन्छ कि है। झोल चाहिँ
भैँसीको मासु जस्तो लाग्छ क्या, टेस्टी हुन्छ। अड्क्यो
क्या पिरोले, अर्को होइन पिरोले। आज त बधाई छैन कि, त्यही पनि बोतलमा लिएको।
बोतलमै मजा हुन्छ क्या पानी त। मैले चाहिँ बोतलमा खाँदाखेरि हुन्छ, दाँतमा लाग्छ, तर खानासँग खासै पानी त चाहिँदैन मलाई त। अड्क्यो भने मात्रै हो खाइहाल्ने, नभए
मैले त्यस्तो खासै खाँदिनँ।
खास गरी हो भने त खाना खाने बेला पानी खानुहुन्न अरे। कि खाना खानु अगाडि आधी घन्टा एक घन्टा अगाडि खानुपर्छ अरे, कि खाना खाइसकेपछि एक डेढ घन्टा खानुहुन्छ, अड्केपछि त खाइहाल्छ नि होइन।
अर्केपछि खानै पऱ्यो पानी है।
खुर्सानी।
चिसो चिसो छ, तातो तातो दाल के अरे भात मासुको झोलसँग टेस्टी मिठो हुन्छ।
अब त त्यही हुन्छ क्या जाडोमा।
यस्तो चिसो बिहान त।
बिहान त कस्तो चिसो हुन्छ है ड्युटीबाट आउँदा।
म त कुदेर आएको भएर होला, गर्मी भएर गाडी नआउने बेला बिच रोडबाट कुद्दै रनिङ गरेर आएको क्या म।
र कानमा कस्तो चिसो हुन्छ, टोपी लगाएर जान्छ भने।
मलाई चाहिँ टाउको चिसो लाग्यो,
म खान्छु
टोपी लाउनु पर्ने भएछ अब त। बिहान त हाम्रो कम्पनीको त्यो पुरै आइस जमेर रहेछ त नि सानो सानो।
हड्डी मासु। कति चिसो भयो हो।
जाडो हुन्छ अब।
अब चाहिँ चिसो भएछ ल,
यो वर्ष धेरै जाडो हुन्छ क्या।
खै।
हुन्छ होला। हिउँ धेरै नपर्दै हुन्थ्यो, जाडो त खप्न सक्छ कि बरु हिउँ पऱ्यो भने त हिँड्नै गाह्रो, काममा हिँड्न गाह्रो। तातो छ।
अचार कस्तो मिठो है। ल झोल हालेर।
यस्तो अचार मलाई कस्तो मनपर्छ, कुटु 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 क्या है।
मेरो बाबुको नि एकदम एकदम मनपर्छ। चुप्पो लाएर खानु मात्र खाएको खाइ गऱ्यो भने नि कस्तो लाग्ने कि है, नबोलिकन त बस्नै नसक्ने, खानै नसक्ने कि, ट्याउ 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 बोलिराख्न सक्ने।
कि त एक्लै बसेर खानु पऱ्यो, चोर खानुलाई। सँगै खाएपछि त एउटा दुइटा शब्द त बोलिहाल्छ नि होइन।
हामी चाहिँ बस्न मन लाग्छ क्या चुप्पो लाएर भन्दा नि।
धेरै पिरो भयो भने नखानु, भात चाहिँ मलाई दिनु।
तेलमा राखेको
खोर्सानी हो, हामीले राखेको चाहिँ हो कि दिदीले राखेर पठाइदिनु भएको चाहिँ?
अस्ति आलु पठाइदिनु भएको थियो नि।
पहिलाको छ नि होइन?
पहिलाको जस्तो छ।
त्यो पनि एकचोटि सिधाउनुपर्छ पहिला। अनि फेरि आउँदैछ थोरै, अलिअलि रट्यो त्यो डब्बामा, अब साबुत आउँछ कि कुहिन्छ।
फेरि आउँदैछ नि हाम्रो।
भन्दिनँ।
पिरो भयो?
ठिकै छ, झोलसँग मिसाउँदा त्यति खानु चाहिँ पिरो रहेछ।
खोइ खोर्सानी रहेछ त, तपाईँलाई नै कति खोर्सानी परेको त?
खोर्सानी रहेछ?
तिनवटा परेछ उसलाई त।
त्यसो भए त्यति पिसेन होला। यो त आलु तेलमा हालेको। आज भिडियोमा नि सुनसान भयो होला मेरो बधाई नआएर।
त्यो त हामीलाई सुनसान लागिरहेको छ।
ट्याउ ट्याउ गर्ने।
आज भोलि बिहान ढिलो उठ्दिनँ अनि बिना टाइममा सुत्दिनँ।
यतिखेर सुत्छ, 6:30, 7 बजे सुत्छ। अनि अहिले 8-9 बजे उठ्छ। अनि राति डाइरेक्ट 2 बजे, 1:30 बजे सुत्छ मेरो बधाई त।
कस्तो नराम्रो बानी बसेर।
आफै खेल्छ।
हामी तिनजना एकैचोटि तिनजना सँगै हुँदा धेरै बदमास गर्दछ यो।
बच्चाहरू त्यही त।
एक्लै हुँदा त नगर्दो रहेछ।
एक्लै हुँदा त्यति
एक्लै हुँदा मजाले बस्यो, टिभीहरू बस्छ, खानेकुरा माग्छ, अरू के के त्यो हुन्छ। बिहान त उठेर
मेरो मन मैले त उठ्ने बित्तिकै दिन्छ उसलाई, दिइरहन्छु उठेपछि त ठ्याक्कै 12 बजेसम्म त।
भोक लाग्छ क्या। आज बिहान उठ्ने बित्तिकै चाउचाउ मागेको, अन्डा खाने भनेको नखाने रे। पहिला केरा खाने अनि चाउचाउ खाने भनेको आमा रिसाएर आफै गयो, दुख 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 पऱ्यो उता भोलोमा चाउचाउ लिएर अनि बसेर टिभी चाहियो अरे, खोलिदियो अनि
उहाँले चाउचाउ चाहिँ बेसरी मन पराउँछ मेरो बधाईले।
चाउचाउ खायो। अनि अन्डा उमाल्दा त चाउचाउ खाँदैछ, अन्डा उमाल्यो, दुइटा अन्डा उमाले खायो, चाउमिन खाएँ। अनि त्यसपछि म त त्यो हिजोको चाउमिन रिभुटेर खाएको अन्डा सन्डा हालेर उसलाई मिठो लागेको खाएँ। त्यही भएर पेट टिल्लो भएर अनि त्यो चाउचाउ पड्ली छर्काएको त।
सबै त्यस्तो बच्चा।
एक बोतल जुस स्वाट्टै खाएँ पराइले आफ्नो एप्पलको। भात थप्ने हो? थप्नु भात?
आज त म भात थप्छु होला।
थप्नु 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 छैन तपाईँलाई।
पुग्छ मलाई।
थोरै खानु न। मेरो बुढा आज भोलि डाइटिङ गरेर गाइज दुब्लाउनु भएको छैन न है, दुब्ला खाले है।
भिडियोमा आजभोलि अलि बस्न मान्दैन।
त्यहाँ भिडियोमा पनि कस्तो दुब्लो बस्न मान्दैन।
कपाल भएको भएर के को दुब्लो हुनु?
भिडियोमा पनि बस्न मान्दैन।
भुँडी ठुलो भयो।
भुँडी ठुलो भयो।
खाना थप्नु है तिमीलाई नि है। आज त मैले त डेन्जर थपेँ यार। लु म त नि खाने हो, हेर्नु जानु म त।
काम पनि त हलिडे जसो गर्नुपर्छ नि त।
काम नै त्यस्तै गर्नु पऱ्यो आज त। मिठो पनि।
अचार मिठो भयो। मासुको तरकारी त जहिले खाने हो, त्यस्तै हो। अचार चाहिँ दामी भयो।
मलाई बेसरी मनपर्छ।
भातसँग चाहिँ मिठो हुन्छ नि।
कुरकुर कुरकुर। मेरो बाबाले कति कोदोको झोलसँग।
कहीँ त सुहाउँछ नि त कोदोको झोलसँग यस्तो त। नेपाल गएपछि अब कोदोको झोलसँग हामी यस्तो
कोदोको झोल हामी चाहिँ त्यो घरमै पारेको एकदम प्योर छ भने त्यो ढाडहरू दुखेको के भन्छ नि त, औषधि नै हुन्छ भन्छ नि।
अलिअलि खाँदा डल्लो के अरे, घिउमा जाइकुटी बनाएर खाने। अझ एक वर्ष ट्याक्कै छ। नेपाल जान नि।
के भयो? पिरो भयो? भाइले पिरोले छटपटिरहेको छ।
अस्ति त नेपालबाट फर्स्ट फर्स्टमा आउँदाखेरि त खुब खोर्सानी टोकेको थियो, त्यसपछि बिचमा ट्याप्पै बन्द भयो। अनि आज अचानक खाँदा त पिरो भएछ।
तिमी नथप्ने भात? तिमीलाई पुग्यो?
पुग्यो मलाई।
मलाई सानो थप्यो। अचारले थप्यो क्या भात त।
अब थप्ने?
नै, अब त।
यो सबैमा खाइन्छ लु त। भात पनि कति खाएको, यत्रो मोटो भएर नि भनेर कमेन्ट चाहिँ नगरिदिनु होला।
काम पनि त्यस्तै हाल्छ नि त। भात खाएर बिहान सानो सानो हुने होइन, कोही त पानी मात्र खाएर पनि मोटाउने हुन्छ। तर हामीले चाहिँ खासै भन्नुपर्दा चाहिँ दिनदिनै भात चाहिँ खाँदैन है साथीहरू। 3 दिनमा,
3-4 दिनमा एकचोटि खान्छ कहिले।
4 दिनमा। आत्ति तिमी आत्तियो भने जाउँ नि त, हामीले इन्डिङ गर्छु, ऊ खाँदैछ।
पिरो भयो भने जानुहुन्छ।
त्यही राख्नु।
यतै राख्नु कि प्लेटमा अहिले राख्छु, तपाईँ जानु बाथरुममा।
ल, भाइ उठेको है, पिरोले बेसरी आत्तिएछ, अनि त्यही भएर उठ भनेको थिएँ कि मैले।
ऊ त खप्नु सक्दैन नि, छटपटिन्छ क्या।
खप्नु सक्दैन।
मैले नि फिनिस गरेँ गाइस। अब म लास्ट भने जहिले ढिलो छिटो खान्छु मैले।
मैले फेरि अर्को एक थाल थपेँ नि त।
तपाईँ थोरै भात हाल्यो, त्यही भएर छिटो खाएको।
होइन, हालेको भोक नै लाग्यो, अनि अचारले गर्दाखेरि पुग्न चाहिँ पुगेको, के अरे, पेट भरेको, मन नभरेको।
मन नभरेको।
अचारले गर्दा त्यति भात चाहिँ तान्यो।
ल, मेरो पनि सक्यो। अब एन्ड पनि गरौँ होला, मलाई पनि अलिअलि पिरो भयो।
हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? प्लिज कमेन्ट गरिदिनु, लाइक पनि गरिदिनु, सेयर पनि गरिदिनु, अनि सब्सक्राइब पनि गरिदिनु।
कमेन्ट गरिदिनुहोस्।
टिङ टिङ घन्टी बजाउन चाहिँ नभुलिदिनु होला।
घन्टी बजाउनु चाहिँ नभुल्नु होला।
के कस्तो लाग्छ प्लिज भनिदिनु होला। यति
मेरो छोरी भइदिए गुड भन्थ्यो, मेरो छोरी नुनु गरेर।
बाई बाई भनेको कि आज मेरो बधाई
त्यही भएर आज चाहिँ हामी भन्छु साँधेको के अरे भटमासको अचार चाहिँ सुपर टेस्टी गुड। अब मासु त अब जहिले खाने त्यही हो।
सधैँ गुड मासु।
अनि हाम्रो च्यानल को कोले नयाँ देख्नु भएको छ भने सब्सक्राइब गर्न नभुल्नु र सब्सक्राइब गरिदिनु, हामीलाई पनि सहयोग गरिदिनुहोस्। यति भन्दै अब अर्को नयाँ भ्लगमा फेरि भेट्ने बाचाका साथ आजलाई हामी बिदा चाहन्छु। Bye bye.
Bye bye.
Love you all.
सबैजनालाई धेरै माया मेरो बधाईको तर्फबाट पनि।
सबैजना healthy बस्नु होला। मेरो छोरीको तर्फबाट बाई बाई। मेरो छोरीले जहिले यस्तो गर्नुहुन्छ नि, होइन?
Bye bye.